वैदिक कालमा एउटा समुद्र मन्थन भएको थियो र त्यो मन्थनमा बासुकी नागलाई डोरी बनाइएको थियो र समुद्र मन्थन गर्दाखेरि देवता र असुरहरू दुईटा मिलेर यो समुद्रको मन्थन भएको थियो भनी मन्थनमा दुईटा पक्ष हुनु जरुरी छ। दुईटा पक्ष नभइकन कुनै पनि कुराको चर्निङ हुँदैन। त्यहाँ जब दुईटा पक्षको बीचमा तानातान हुन्छ, दुईटा पक्षको बीचमा घर्षण हुन्छ, दुईटा पक्षको आफ्नो आफ्नो किसिमको बल प्रयोग हुन्छ र त्यसपछि मात्रै कुनै कुरा आउटपुटको रूपमा आउने गर्दछ। भनेपछि दुईटा पक्षले के भयो त, तानातान गरिसकेपछि त्यो समुद्र मन्थनबाट त्यहाँबाट प्रोडक्टहरू निस्किन थाल्यो। 14वटा रत्नहरू निस्किएका थिए। त्यसमध्येमा अमृत पनि निस्किएको थियो र विष पनि निस्किएको थियो। भने कतिपय कुरा राम्रो पनि निस्किएको थियो, कतिपय कुरा नराम्रो पनि निस्किएको थियो। यो मन्थनको ठाउँमा चाहिँ धेरै समय बस्नु उपयुक्त छैन र त्यहाँ बेड इत्यादि कुराहरू रहनु उपयुक्त होइन दर्शकवृन्द। भने कतिपय कुराहरू के त भन्दा कम समयमा कुनै कुराबाट निष्कर्ष निकाल्नु परेको खण्डमा हामी यो क्षेत्रमा बस्न सक्दछौँ। कुनै विषय यस्तो छ जो विषयबाट केही कुरा हामीले निकाल्नुपर्ने छ भनेदेखि त्यो क्षेत्रमा गएर हामी केही बेर बस्न सक्दछौँ। अब यसको यो धर्म के हो त भन्दा हामीलाई थाहा भयो कि यसबाट मन्थन हुन्छ, मन्थनबाट केही कुराको आउटपुट प्राप्त हुन्छ, केही कुराको परिणाम प्राप्त हुन्छ र त्यो परिणाम सुखद पनि हुनसक्छ, दुःखद पनि हुनसक्छ, अथवा हामी के त भन्दाखेरि मन्थन गर्दै गर्दै कुनै निर्णयमा नपुगेका क्षणहरू पनि छन् भने कहिलेकाहीँ कम मन्थन भएका पनि छन्, कहिलेकाहीँ बढी मन्थन एक्सेस चर्निङ पनि भएका छन्। विभिन्न किसिमको डिजाइनमा घरहरू बन्ने क्रममा यदि यो इस्ट अफ साउथ इस्टको क्षेत्र काटिएको छ भने मन्थन हुन्छ तर कुनै निष्कर्षमा पुग्न सक्दैन। र यदि यो इस्ट अफ साउथ इस्टको क्षेत्र घरमा बढेको छ भनेदेखि यो बढेको घटेको यी कुराहरू हामी प्रत्येक यो दिशाको 16वटा जुन दिशा छ त्यसको हामी यो क्षेत्रको शक्ति कति छ भन्ने कुरो हामी यसरी बार चार्टमा देखाउन सक्छौँ। बार चार्टमा 16वटै दिशाको कतिको शक्ति छ, यसको शक्ति के त भन्दाखेरि त्यहाँ नापिन्छ, हामी त्यसको चाहिँ क्यालकुलेसन गर्छौँ र यसलाई बार चार्टबाट हामीले हेर्छौँ कि कुन दिशाको शक्ति कति छ, यसमा यो दिने सामर्थ्य कति छ, यो कति कम छ अथवा बेसी छ, यो ब्यालेन्स छ छैन, यो हिसाबबाट हेर्छौँ। र यो बढेको छ तपाईँको घरमा इस्ट अफ साउथ इस्टको क्षेत्र बढेको छ भने एक्सेस चर्निङ हुन्छ र त्यहाँ पनि तपाईँ कुनै किसिमको रिजल्टमा पुग्न सक्नुहुँदैन। तपाईँको मन्थन बेसी भयो अथवा एन्जाइटी बेसी भयो, एक्सेस थिङ्किङहरू हुन थाल्यो भनेदेखि अब हामीले त्यसलाई चाहिँ के त भन्दा सामान्य गर्नुपर्ने हुन्छ। छलफल इत्यादि डिस्कसन इत्यादिबाट कुनै निष्कर्षमा पुग्न तपाईँहरू सकिरहनु भएको छैन भने त्यहाँ एउटा हामी फोटो राख्न सक्छौँ, मोही पारिरहेको र त्यहाँबाट क्रिम निस्किएको त्यो प्रकारको फोटो हामीले राख्दाखेरि कुनै पनि किसिमको जब मन्थन हुन्छ त्यो मन्थनबाट के त भन्दाखेरि राम्रो किसिमको आउटपुट हामीले प्राप्त गर्न सक्दछौँ।